नमस्कार। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका उपाध्यक्ष दिलु पराजुली आजको हाम्रो विशेष कुराकानीमा। नमस्कार, स्वागत छ दिलुजी तपाईँलाई।
नमस्कार, धन्यवाद किरणजी।
हजुर, र यो Of course एकदमै धेरै खुसी लाग्यो तपाईँ अब मिड वेस्टमा जमिरहेको एउटा व्यवसायी, समाजसेवामा पनि एनआरएन मार्फत तपाईँ सक्रिय हुनुभयो।
Thank you for having me here today.
त्यहाँको च्याप्टर प्रेसिडेन्टबाट सुरु गर्नुभयो होइन तपाईँले केन्टकी?
हजुर सर, हो हजुर, म 2000,
न्युयोर्कको यो स्टुडियोमा तपाईँलाई भेट्दा धेरै खुसी लागेको छ मलाई।
हजुर, thank you, I am so happy to.
Of course 14 कि 16मा सुरु गर्नुभयो तपाईँले एनआरएन जर्नी?
म चाहिँ खास यो एनआरएनए जर्नीमा चाहिँ अब त्यो त अलि पहिलादेखि नै लाग्यो अभियानमा त, तर म आफ्नो पोजिसन होल्डिङको हिसाबले चाहिँ म 2017 to 19 को टर्ममा म फर्स्ट कार्यकालको म त्यहाँको च्याप्टर प्रेसिडेन्ट भएँ र 19-21मा पनि म फेरि रिपिट गरेँ च्याप्टरलाई।
राइट राइट, रिपिट
अझै अब हाम्रो केन्टकी भनेको अब अरू ठुला स्टेटहरूको तुलनामा अलिकति भनौँ न अलिकति दुर्गम जस्तो, थोरै नेपाली कम्पेरिटिभली ठुला स्टेटहरूको तुलनामा अझै इम्पावर गरौँ, एनआरएनको अभियानलाई अझै लोकल्ली चाहिँ अझै यसलाई चाहिँ विस्तार गरौँ भन्ने हिसाबले मैले रिपिट गरेँ।
विस्तार गरौँ। तपाईँ च्याप्टरमै रिपिट गर्नुभयो।
हजुर
थोरै मान्छेहरू मात्रै हुन्छन् त्यस्तो। तपाईँ जब कि अब च्याप्टर भएपछि म माथि कहाँ पुग्ने भनेर एकदमै जम्प गर्न खोज्छन् मान्छेहरू होइन, तर तपाईँले त्यसलाई स्ट्रेन्थ दिन खोज्नु भएछ।
हजुर, त्यो कुराहरू भएन म एक्ज्याक्टली।
4 वर्षमा के के गर्नुभयो त तपाईँले केन्टकीमा?
अब बेसिकली अब च्याप्टरमा त अब त्यही लोकललाई हामीले फोकस गर्ने हो। लोकलमा अब स्टेट अनुसार अब के के नेपाली कम्युनिटीलाई कस्तो कस्तो एजेन्डाहरूमा हामीले फोकस गर्नुपर्छ र स्पेसल्ली एनआरएनएलाई चाहिँ कसरी इम्पावर गर्ने, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू माझ कसरी लैजाने भन्ने कुरा अब एनसिसीसँग कोअर्डिनेट गरेर गर्ने कामहरू हुन्छ, त्यसैमा मैले फोकस गरेको थिएँ।
राइट, र तपाईँ एनसिसीको उपाध्यक्ष हुनुभयो अहिले 23 सम्मका लागि, 21-23 को कार्यकाललाई तपाईँले राम्रै जम्प गर्नुभयो, माथि पुगिहाल्नुभयो पदाधिकारीमै होइन?
हजुर, 21, हजुर, I think so. हजुर हजुर
एनआरएनको न्युयोर्कमा भवन किन्ने भन्ने बारेमा पनि छलफल चलिरहेको छ, त्यसमा म एकछिनमा आउँछु। तर तपाईँहरू त्यसै प्रसङ्गमा आउँदै गर्दा तर 19 फेब्रुअरीको साँझ एउटा ज्यादै अप्रिय घटना भयो न्युयोर्कमा, जसमा तपाईँको जनरल सेक्रेटरी प्रेस रिलिज समेत गर्नु पर्यो, तपाईँको अध्यक्षलाई आर्थिक हिनामिना गरेको आरोप लगाइयो, एउटा गोफन्डमी अभियान।
हजुर।
त्यस्तो किन भएको हो दिलुजी?
अब हजुर, अब यसलाई अत्यन्तै त्यस्तो ठुलो अप्रिय नै त नबनाऊ जस्तो लाग्छ किरण सर, होइन। अब डेफिनेटली एउटा न्युयोर्क च्याप्टरले हामी अध्यक्षज्यू लगायत हाम्रो पदाधिकारी साथीहरू, केही बोर्डका साथीहरू आउँदै गर्दाखेरि अब खास हाम्रो अभियान न्युयोर्कमा आउने चाहिँ यसपटकको भ्रमण चाहिँ हाम्रो जुन चाहिँ बिल्डिङ मिसनको एउटा फिजिबिलिटी स्टडीको क्रममा छौँ हामी, होइन।
अफकोर्स
अब लास्ट टाइम हामी भर्जिनिया, वासिङटन डिसी अनि मेरील्यान्ड त्यो मेट्रो एरियामा हामीले चाहिँ एउटा फिजिबिलिटी स्टडी र केही स्पेसिफिक लोकेसनहरू, बिल्डिङहरू हेरेका पनि थियौँ र त्यसै क्रममा हाम्रो कहीँ यहीँ हुनुपर्छ भन्ने चाहिँ हामीले अहिले निक्योल गरिसकेको अवस्था छैन।
वासिङटन डिसी एरियातिर हन्टिङ गर्नुभयो, राइट? छैन,
त्यो फिजिबिलिटी स्टडी गर्ने क्रममा अब न्युयोर्क जस्तो होइन एउटा सबै नेपालीहरू सबैभन्दा धेरै भएको संसारकै एउटा क्यापिटल सिटी भन्नुपर्छ न्युयोर्कलाई, त्यसले गर्दा यसलाई त हामीले प्राथमिकतामा राख्नै पर्छ, यो कुरालाई हामी लुकाउनै सकिन्न। अनि त्यो हिसाबले पनि हामी त्यो क्रममा आउँदाखेरि अनि न्युयोर्क च्याप्टरले विशेष गरेर केन्द्रका पदाधिकारीज्यूहरू आउँदा सोर्ट नोटिस भए पनि हामीले एउटा कार्यक्रम आयोजना गर्छौँ भनेर आङ छिरिङजी जुन चाहिँ च्याप्टर प्रेसिडेन्ट हुनुहुन्छ उहाँले हामीलाई इन्भाइटेसन गर्नुभयो र हामी सबै त्यहाँ गयौँ।
प्रेसिडेन्ट
त्यहाँ कार्यक्रम सुरु हुँदै थियो, च्याप्टरको सचिवज्यूले कार्यक्रम सञ्चालन गर्नुभयो र त्यही क्रममा सुरुकै अवस्थामा त्यहाँ एक दुईजना हाम्रै साथीहरू भनौँ, उहाँहरू एकदमै मसँग नजिकको मित्रवत साथीहरू पनि हो उहाँहरू, होइन।
राइट।
अनि उहाँहरू आएर अलिकति थोरै ब्याकग्राउन्ड भन्दाखेरि यो खास त्यहाँ उहाँहरूले उठाउनु एक्ज्याक्टली हो, त्यो चाहिँ म त्यहाँ आउँदैछु किरण सर, होइन।
ग्रिपिन लम्सालजीको मृत्यु हुँदा जो एनआरएनले गोफन्डमी खोलेको थियो र त्यो पैसाको हिनामिनाको आरोप लगाएर प्लिज हजुर।
यसलाई चाहिँ अलिकति यो हाम्रो कस्तो छ भने कतिपय चिजहरू हामी बुझेर, डिटेलमा बुझेर, यथार्थ कुरो बुझेर हामीले लेख्ने भन्ने भन्दा पनि कहिलेकाहीँ चाहिँ कसैले केही उत्तेजनात्मक तरिकाले, भावनात्मक हिसाबले जे जसरी आउने बित्तिकै ए त्यही नै राइट हो, होइन, गल्ती भएर नै उसले भन्यो होला भनेर।
त्यस्तो प्रवृत्ति छ।
एक्ज्याक्टली त्यस्तो धेरै स्ट्याटसहरू पनि मैले देखेँ, त्यो देखियो, त्यो गलत हो। कृपया म सम्पूर्ण गैरआवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हात जोडेर नमस्ते गर्छु, हात जोडेर भन्छु, त्यसरी नलिदिनु होला। कुनै पनि चिज यस्ता घटनाहरू कुनै पनि चिजहरू बाहिर आउँदै गर्दाखेरि त्यसको सत्य तथ्य बुझेर मात्रै भन्नुहोला।
हो, बुझेर त्यो एक्ज्याक्टली भएको के हो एकदमै संक्षिप्तमा तपाईँले उपाध्यक्षले भन्दाखेरि।
एक्ज्याक्टली संक्षिप्तमा हजुर, मैले ठ्याक्कै संक्षिप्तमा म आउँदाखेरि अनि उहाँहरू आएर यो विपिन लम्सालजी जुन चाहिँ गत जुलाईमा उहाँको चाहिँ एउटा असामयिक एउटा चाहिँ निधन भयो, त्यो हामी सबैको लागि दुःखदपूर्ण घटना हो होइन।
हजुर, यस, मृत्यु भएको थियो। अवश्य।
अनि यसमा अब उहाँको आफन्ती र धेरै उहाँको मान्छे नभइसकेको कारणले र अब हामीले उहाँलाई चाहिँ त्यो लासको दाह संस्कार गर्ने परिवारको बुवा आमाको इच्छाअनुसार नेपाल पठाएर गरिदिने भन्ने क्रममा चाहिँ गोफन सुरु गरियो। गोफनको पैसामा चाहिँ हामीले त्यसलाई प्रोपर तरिकाले, म यसलाई डिटेलमा गइनँ, त्यो फाइनेन्सियल कहीँ पनि केही पनि एक पेनी पनि तलमाथि भएको छैन। यसको प्रतिवेदन कोषाध्यक्षको चाहिँ प्रतिवेदनमा गत
फ्लोरिडाको बैठकमा प्रस्तुत गरियो,
जनवरीको 29मा हाम्रो जुन चाहिँ हाइब्रिड मिटिङ भयो, कोषाध्यक्षको प्रतिवेदनमा यो सबै कुराहरू डिटेलमा गएको छ, एउटा कुरा। र दोस्रो कुरा जुन यो घटना भयो र त्यसको बाँकी अंश र डिटेल चाहिँ हाम्रो महासचिवज्यूले संस्थाको तर्फबाट एउटा प्रेस विज्ञप्ति पनि जारी भइसकेको छ।
प्रेस विज्ञप्ति नै जारी गर्नुभएको छ।
कृपया त्यो प्रेस विज्ञप्तिलाई हजुरहरूले आधार बनाएर हजुरहरूले त्यो पढिदिनु हुन र त्यसको आधारमा बोलिदिनु हुन अनुरोध गर्छु होइन।
अनि हो, गोफन्डमी भयो हजुर, यसलाई तपाईँले सक्दिनुहोस् न सर भएको।
हामीलाई एउटा कुरो के भने हामी
अब जस्तो त्यहाँ 4000को कुरा आयो हो, अनि सम्बन्धित नभएकै मान्छेलाई पैसा दियो भनेर तपाईँहरूलाई मुख्य गरी तारो बनाइएको छ होइन।
कुनै पनि चिजमा किरण सर हो, किरण सर यो कुरा अलि म डिटेलमा भन्न चाहन्छु। हो,
त्यस्तो गर्न पनि मिल्दैन थियो यद्यपि त्यो हो भने असम्बन्धित व्यक्तिलाई पैसा हस्तान्तरण गर्न त मिल्दैन नि यत्रो जिम्मेवार संस्थाले होइन।
मिल्दैन।
बाँकी पैसा खै भन्ने कुरा एउटा छ, यसलाई तपाईँले समराइज गरेर भनिदिनुहोस्।
समराइज म त आर्थिक कुरामा आएँ। म गोफन सुरु भयो, अब यो कुराहरू सबै यहाँसम्म आइसक्दाखेरि हो एउटा मानवीय क्षति भएपछि कसैको दाजुभाइ हुनुहोला, कसैको साथी हुनुहोला, हाम्रो नेपाली कम्युनिटीको भाइ हुनुहुन्थ्यो अथवा एउटा मानवीय क्षति जोसुकै पनि मानवीय क्षति हो अन्तमा होइन। त्यो हुँदै गर्दाखेरि यो संवेदनशील कुरा त डेफिनेटली हो। त्यो उहाँहरूलाई जसले त्यहाँ आएर आक्रोशित तरिकाले उहाँहरू प्रस्तुत हुनुभयो, संवेदनशील कुराहरूमा उहाँको बुझाइमा अब के कस्तो भयो मैले उहाँहरूलाई नै I leave up to them होइन। त्यो भन्दै गर्दाखेरि अब त्यही चिजलाई उहाँहरूलाई प्रष्ट थिएन, यसमा हिनामिना भएछ अथवा आर्थिक हिसाबले चाहिँ यो गलत छ भन्ने उहाँहरूलाई त्यो लागेको भने उहाँहरूले एउटा संयमता अपनाएर एउटा चाहिँ एउटा सम्मानजनक तरिकाले त्यसरी पनि त उहाँहरू एप्रोच हुन सक्नुहुन्थ्यो नि। जुन चिज चाहिँ हाइब्रिड मिटिङबाट अगाडि भने मैले कोषाध्यक्षज्यूले सबै गर्नुभएको छ। अब पैसाको कुरा, अब हिनामिनाको कुरामा जान्छु म। अब तपाईँको चाहिँ कुनै पनि पैसाहरू कहीँ पनि हामीले चाहिँ एउटा डकुमेन्टेसनको आधारमा गर्ने चलन यो जहाँ पनि आर्थिकको कुरा त्यही नै हो। स्पेसली हामी अमेरिका छौँ, सिस्टमले चलेको छ, मोनेटरी कुनै पनि ट्रान्ज्याक्सन हुँदाखेरि तपाईँको स्पेसली यो पब्लिकको हकमा काम गर्दाखेरि त एकदमै डकुमेन्टेड हुनु पऱ्यो नि त। हामी हो भावनात्मक हिसाबले हामी आउन सक्छौँ, तर कहिलेकाहीँ अलिकति तलमाथि हामी व्यवहारिकतामा पनि जानुपर्छ, एज लङ एज तपाईँको चाहिँ लिगल्ली होइन। डकुमेन्टेसनलाई हामीले मेन फोकस गर्ने हो नि त। हाम्रो कोषाध्यक्षज्यूले त्यो सम्पूर्ण चिज बुझेर लयरसँग पनि यस्तो केसमा के गर्ने भनेर सबै कुराहरू कन्सल्ट गरेर त्यो अनुसार डकुमेन्टेड हिसाबले उहाँले चाहिँ पैसाको फर्च्युट गर्नुभएको छ। अब त्यो पैसा पेमेन्ट गर्ने क्रममा चाहिँ अब 18,000 समथिङ चाहिँ तपाईँको गोफनबाट उठेको थियो होइन। त्यसको फी र ट्याक्सेसहरू कटाएर मलाई लाग्छ एक्ज्याक्ट एमाउन्ट चाहिँ अहिले मलाई याद भएन, 17,000 समथिङ चाहिँ।
17,000 समथिङ हो
त्यसमा चाहिँ अब नेपालमा बुवामा पनि 80 वर्षको बुवामा हुनुभएको, उहाँ अमेरिका आउँदाखेरि धेरै नै खर्च भएको भन्ने उहाँहरूका पारिवारिक कुराहरू छन्।
आफ्नो
कोषाध्यक्षजीलाई उहाँहरूले धेरै कुराहरू त्यो वृत्तान्त गरिसकेपछि र लिगल्ली डकुमेन्टेड गरेर अनि त्यो पैसा चाहिँ उहाँहरूलाई पठाउने क्रम भयो। र जुन चाहिँ 4,000को कुरो त्यहाँ स्पेसल्ली आयो, 4,000को कुरो कहाँ आयो भने तपाईँको उहाँसँग सँगै मृतकसँग सँगै बस्ने एकजना महिला हुनुहुँदो रहेछ। महिलाले पछि पहिला चाहिँ उहाँले म मेरो रिलेसन खासै केही पनि होइन भन्ने हिसाबले चाहिँ उहाँले भन्नुभयो। पछि चाहिँ गोफनमा पैसा उठाउने क्रम पछि चाहिँ उहाँले चाहिँ नयाँ डेभलपमेन्ट के भयो भने I have all the documentation, मसँग सबै डकुमेन्ट छ, मैले तपाईँहरूलाई पब्लिकमा ल्याइदिन्छु, म चाहिँ लिगल्ली म तपाईँहरूसँग कन्फ्रन्ट गर्न म तयार छु।
जम्मा भएपछि चाहिँ
मलाई चाहिँ उसको टेक केयर गर्दा बिलिङ मेडिकल बिलहरूलाई चाहिँ मैले तिर्दाखेरि $4000 मेरो खर्च यताउता भएको छ। जे होस् म चाहिँ $4000 चाहिँ तपाईँहरूबाट म एक्सपेक्ट गर्छु भन्ने हिसाबले डकुमेन्टेसन सहित उहाँ प्रस्तुत हुनुभयो।
डकुमेन्ट नै दिनुभयो तपाईँहरूलाई?
पुरै हामीसँग पुरै डकुमेन्ट सर। हामी
अहिले मूल विवादै त्यही हो कि
सर अमेरिकामा हामी भावनात्मक हिसाबले थाउजन्डजनाले मुखले भरभर बोलेर केही लिगल हुँदैन।
कस्तो विवाह भएन, विवाह गरेको registration डकुमेन्टहरू थियो।
As long as there is no documentation तपाईँको हामी भावनामा हामी डुब्नै सक्दैनौँ संस्थामा।
okay, सक्नुहुन्न।
हामीले किनभने हामीले काम गर्दाखेरि एकदम लिगल्ली गर्नुपर्छ। भोलि
आफू भावनामा डुबे संस्था डुब्छ, तपाईँ पनि डुब्नुहुन्छ कहीँ गएर, होइन?
एक्ज्याक्टली त्यो हो, दुःख लाग्छ हामीलाई होइन, उहाँको पनि आफ्नै पीडा होला, उता बुवा आमाको आफ्नै पीडा होला।
अफकोर्स। उहाँले के के पेस गर्नुभयो? विवाह गरेको सर्टिफिकेट पनि थियो
सर्टिफिकेट पेस गर्नुमा अमेरिकाका प्रतिष्ठित तपाईँको अमेरिकाको मेन स्ट्रिममा तपाईँको चाहिँ चिरपरिचित प्रतिष्ठित व्यक्तित्वहरू, नेपाल गभर्मेन्टलाई रिप्रेजेन्ट गरेका विशेष व्यक्तित्वहरूको चाहिँ उपस्थितिमा त्यो विवाह सम्पन्न भएको रहेछ।
उपस्थितिमा। ओके
हेर्नु, जहाँ विवाह भयो त्यसले डकुमेन्टेसन सर्टिफिकेट दिएको छ भनेपछि त्यसलाई त हामीले त मान्नु पऱ्यो नि।
ओके,
कोर्टले पनि त भोलि त्यो प्रेजेन्ट गर्दै गर्दाखेरि कोर्टले त त्यसलाई त भ्यालिड मान्छ नि त सर, फोटोसहित भिडियोसहित तपाईँको ती विटनेससहित अनि सर्टिफिकेट पनि छ उहाँसँग, डकुमेन्टेसन छ।
अफकोर्स अफकोर्स। 4000 माग्नुभयो त्यही प्रमाणका आधारमा।
एक्ज्याक्टली उहाँले पुरै गोफनको पनि मलाई चाहिन्छ भन्नु भएन होइन। बुवा आमालाई हामीले हेर्नुपर्छ, उहाँहरूको पनि यस्तो कुराहरू छ भनेपछि उहाँले त्यो कुरा बुझेर हो या के हो थाहा छैन, उहाँले चाहिँ जस्ट 4000। ओके, हामीले के गरियो सर, हामी सहयोग गर्ने हिसाबले सामाजिक हिसाबले हामी आएका छौँ, यो चिजलाई हामीले दुवै पक्षलाई हामीले एड्रेस गरौँ भन्ने हिसाबमा गइयो।
या
पब्लिकबाट उठेको गोफनको पैसा हामीले सबै बुवा आमालाई चाहिँ पठाइदियौँ होइन नेपाल। $4000 चाहिँ हामीले उहाँले डिमान्ड गरेको हामी कार्य समितिबाट हामीले आफैले पर्सनल्ली उठाएर, मैले पर्सनल रूपमा म आफ्नै कुरा हुन्छ, मैले $500 मैले उहाँको 4000 अन्तर्गतको
ए ओके ओके। ए त्यो गोफन्डमीको पैसा होइन?
होइन, म आउँदैछु, अनि $4000 चाहिँ उहाँलाई दिने, तर हामीले 4000लाई चाहिँ हामीले उठाएर दियौँ भनेर मैले आफैले पनि $500 चाहिँ मैले कन्ट्रिब्युट गरिसकेको छु।
हजुर, प्लिज प्लिज।
त्यस्तै अरू साथीले 200 500 दिने क्रम जारी छ, उठ्दैछ त्यो $4000 2500 भइसक्यो।
2500 जम्मा भइसक्यो भन्नुभएको छ यहाँले अध्यक्षले।
अब $1500 हामी एज लङ एज त्यो हुने बित्तिकै त्यो 4000 पनि पुरै फर्च्युट हुन्छ होइन।
हजुर, राइट राइट,
हामीले के गरियो कि अब त्यो गोफनबाट उठेको $4000 चाहिँ उहाँलाई पेमेन्ट गरियो, बाँकी पैसा चाहिँ नेपाल पठाइयो। अब $4000को सोर्टेज आयो, डिस्क्रिपेन्सी त $4000 भयो, त्यो 4000 अब $1500 तपाईँको मिट हुने बित्तिकै हामीले त्यो पनि पठाइदिन्छौँ, we are done.
या या नेपालै पठाउनुहुन्छ। ओके,
अनि दुवै पक्षलाई हामीले डकुमेन्टेसन पनि गराएका छौँ।
यहाँनिर मुख्य कुरामा कहाँनिर विवाद आएको देखियो भने जो साथीहरूको विरोध रह्यो तपाईँहरूले 4000 दिएको व्यक्तिका बारेमा, उहाँ चाहिँ कुनै हिसाबले सम्बन्धित व्यक्ति होइन भन्ने रहेछ, तर तपाईँहरूसँग सम्बन्धित भएको प्रमाण रहेछ।
यस्तो भयो नि सर, भावनामा हामी डुब्न सकिन्छ।
अवश्य
भावनामा कुरा तपाईँले मलाई भन्दाखेरि भनेको कुरालाई कति विश्वास गर्ने, तपाईँले जबसम्म मलाई रिटर्न डकुमेन्टेसन हजुरले जब मलाई प्रस्तुत गर्नुहुन्न, वैधानिक हिसाबले त त्यही हो नि किरण सर।
अवश्य उहाँले वैधानिक हिसाबले डकुमेन्ट पेस गरेपछि त्यो आधारमा तपाईँहरूले 4000 दिनुभयो, गोफन्डमीकै पैसाबाट बाँकी पैसा नेपाल पठाउनु भयो र त्यो उहाँलाई दिएको 4000 पनि अहिले कार्य समितिले सङ्कलन गरेर नेपालमा पठाइदिने तयारीमा हुनुहुन्छ।
हो, एकदमै हो। अनि त्यो ढिलासुस्ती, अलिकति ढिलासुस्ती भएको यो माफी माग्छु मैले कार्य समितिको तर्फबाट। ढिलासुस्ती किन भयो भने त्यो डकुमेन्टेसनलाई उहाँसँग लिने, नेपालबाट लिने डकुमेन्टेसनको कुरालाई हामीले मिट गर्दै जाँदाखेरि र पैसालाई पनि त अब आर्थिक कुरा हो, अब कसैले कन्ट्रिब्युट गर्छु भन्नुभएको छ भनेदेखि अब अलिकति दिने क्रममा र सङ्कलन गर्ने क्रममा यो टाइम अलिकति लागेकै हो।
राइट
यसलाई हाम्रो इन्टेन्सन केही पनि गलत छैन र एक पेनी पनि आजको दिनमा पनि भोलिको दिनमा पनि कसैले एउटा जेन्टलम्यान तरिकाले एउटा संयमता अप्नाएर यो ट्रान्ज्याक्सनको मलाई डिटेलिङ चाहियो भने अधिकार पनि छ माग्ने, त्यो हामी दिनु पनि तयार हुनुपर्छ र हामीसँग कोषाध्यक्षज्यू हाम्रो सेक्रेटरिएटमा ती सम्पूर्ण डकुमेन्टेसनहरू सुरक्षित रहनेछ।
राइट, सुरक्षित छ। अब त्यो 4000 उहाँलाई तपाईँहरूले उठाएर दिँदै हुनुहुन्थ्यो भने उठिसकेपछि दिन्छौँ हामी, उठाउँदैछौँ भनेर गोफन्डमी चाहिँ सर्लक्क नेपाल पठाइदिएको भए यो विरोध नहुने रहेछ।
अब I think so, अब मलाई अब त्यस्तै लाग्यो अहिले आएर चाहिँ। अब हामीले अलिकति चाहिँ त्यसलाई के सोचियो भने उहाँको चाहिँ के भाडामा एकदमै अर्जेन्ट चाहिएको, बिलिङमा के के मलाई एकदमै अप्ठ्यारो पर्यो भन्ने खालको हिसाबले त्यो कुरालाई हामीले अलिकति व्यवहारिकतालाई बुझियो कि सर।
विपिनजीको बुवा मुवा व्यवहारिक र एउटा संवेदनशील पनि भयो विषय।
किनभने एक्ज्याक्टली केही पेमेन्ट सम इन्स्टलमेन्ट नेपालमा पनि गरौँ यता पनि गरौँ भन्ने हिसाबले त्यो वेबाट हामीले
विपिनजीको बुवा मुवाको चाहिँ के प्रतिक्रिया थियो उहाँलाई तपाईँहरूले 4000 दिनुभएको प्रति?
होइन, उहाँहरूको त्यो त हामी 4000 त छुट्टै हाम्रो इच्छाले गरे हो नि त सर। जुन गोफन्ड पब्लिकले दिएको पैसा छ त्यो त हामीले त पुरै उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ नि त सर।
यस,
भनेपछि के भन्ने उहाँले मिलेन नि त। मैले कोही व्यक्तिलाई मैले तपाईँलाई $2000 म सहयोग गर्छु भनेर मैले डोनेसन गर्छु भने that's between me and the person who receive.
अवश्य अवश्य, very. अनि असन्तुष्ट साथीहरूको खास चाहिँ नि गुनासो समाधान गर्नुभयो त तपाईँहरूले?
अब यस्तो छ, अध्यक्षज्यूले एकदमै विस्तृत रूपमा भन्नुभएको छ त्यहाँ होइन।
राइट राइट,
अब उहाँहरूले त्यसलाई कसरी लिनुभयो उहाँहरूलाई नै म छोडिदिन्छु होइन। प्रतिवेदन हाम्रो सेक्रेटरिएटको प्रतिवेदन चाहिँ हाम्रो सचिवालयबाट आइसकेको छ। त्यो कति चिजहरू मैले यहाँ कभर गर्न सकिनँ होला, हामी एउटा छोटो एउटा इन्टरभ्यूको क्लिपमा छौँ सर होइन।
अवश्य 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 अवश्य।
डिटेल म अझै जान सकिनँ।
जे होस्, निष्कर्ष के भने गोफन्डमीमा सङ्कलन भएको सम्पूर्ण रकम विपिनजीको परिवारलाई जान्छ, बुवा मुवालाई जान्छ।
एकदमै
अहिले पार्सियली 4000 जो दिएको छ उहाँको दाबी गर्ने श्रीमती दाबी गर्ने महिलालाई, त्यो 4000 तपाईँहरूले कार्य समितिबाट उठाएर भरताल गरेर नेपाल पठाइदिनुहुन्छ उहाँको बुवा मुवालाई।
हो उठाएर एकदमै
यो धेरै क्लियर यति नै हो सर्टमा भन्दाखेरि होइन।
यति हो, that's it, that's it.
हजुर, र
यसलाई सम्पूर्ण र विशेष गरेर प्रतिवेदन जुन आएको छ होइन, त्यो नै यो आधिकारिक हो, त्यही हो, त्यसलाई फलो गरिदिनु हुन पनि म अनुरोध गर्छु।
हजुर आधिकारिक डकुमेन्ट त्यही हो। र जो असन्तुष्ट साथीहरूले उहाँ सम्बन्धित व्यक्ति होइन, श्रीमती होइन भन्नुभएको छ, त्यो हो भन्ने आधार उहाँले पेस गर्नुभएकोले तपाईँहरूले दिनुभयो।
त्यो त अब बाहिर कसले के भन्छ हामीले त डकुमेन्ट हेर्ने हो।
हजुर, डकुमेन्टका आधारमा दिनुभयो,
भोलि हामीलाई कसैले लिगल्ली लसुट गर्यो भने पनि हामी प्रेजेन्ट हुने भनेको त विथ डकुमेन्ट हो।
त्यही डकुमेन्ट हो। अवश्य
उहाँहरू पनि त डकुमेन्ट सहित होइन भन्ने प्रुफ गर्नलाई उहाँहरू पनि डकुमेन्ट सहित आउने होला होइन।
अवश्य अवश्य हो।
म त्यसरी भन्छु है सर यसलाई। हजुर,
तर जे होस् एउटा अलि नमजाको वातावरण सिर्जना भयो
त्यो भयो। मैले चाहिँ एउटा एकदमै यसमा मलाई पनि अत्यन्तै दुःख लागेको छ सर होइन। अब हामी एउटा सामाजिक हिसाबले हाम्रो नेपाली कम्युनिटीलाई, नेपाली समुदायमा यस्तो मर्दा पर्दा दुःख होइन, सबैमा एउटा सहयोग गरौँ भन्ने हिसाबले हामीले समय आफ्नो साधन स्रोत हामीले चाहिँ दिएर यसरी हामी सबै अभियानमा जोडिएका छौँ होइन।
लाग्यो,
अब कसैलाई एउटा ब्लेम गर्नुभन्दा पहिला, दोष दिनुभन्दा पहिला अलिकति बुझेर, हाम्रो पनि भावनालाई बुझेर, हाम्रो कार्यशैली पनि कस्तो छ त्यसलाई पनि अलिकति डिटेलमा बुझिदिएर हजुरहरूले कमेन्ट गरिदिनु भयो अथवा त्यसरी आउनुभयो भनेदेखि एकदमै सहज हुन्थ्यो, सबैलाई हेर्दाखेरि पनि राम्रो हुन्थ्यो भन्ने लाग्छ।
सहज हुन्छ। अवश्य अवश्य अवश्य,
अब उहाँहरू साथीहरू आउनुभयो त्यसरी आक्रोशित तरिकाले एउटा पब्लिक फोरममा आएर त्यसरी बोल्दाखेरि उहाँको पनि त श्रीमती, बच्चा, फ्यामिली, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त राम्रो लाग्दैन नि।
या अवश्य अवश्य,
तपाईँले किन त्यसरी गएर पब्लिकमा गएर त्यसरी आक्रोशित भएर किन बोल्नुभयो भने उहाँहरूलाई पनि त एउटा तितोपन त परिवारमा पनि पर्छ नि, पब्लिकमा पर्यो, संस्थामा पर्यो।
काहीँ न
अहिले त्यस्तो हामीले किन गर्ने सर?
अवश्य। अब यो विषयमा
तर सबै चिजहरूलाई सोध्न पाइन्छ, तपाईँको जिज्ञासा राख्न पाइन्छ होइन, त्यसमा अधिकार छ।
या अवश्य प्रश्न हुने अधिकार छ सबैको, र तपाईँले जसरी अहिले क्लियरली भन्नुभयो, मलाई लाग्छ यो विषयमा अब धेरै छलफल गरिरहनु जरुरी नहोला। यो विषय क्लियरली तपाईँले राख्नुभयो भएको के हो भन्ने कुरामा, या this is clear.
मैले चाहिँ I think मैले क्लियरली राखेँ सर होइन।
र न्युयोर्कमा घर किन्ने कुरा चाहिँ के भयो यहाँको एनआरएन?
न्युयोर्कमा किरण सर, अब एउटा हाम्रो चाहिँ हाम्रो कार्यकालमा एउटा अब संस्थाको एसेट होइन, हामीले एउटा बिल्डिङ हाम्रो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका भनेर एउटा चाहिँ प्रोपर्टी होइन, एउटा अपनत्व फिल गर्ने खालको हाम्रो त्यो प्रयास हो, पहल छ होइन।
यस, या फिजिकल
त्यसमा हामी एकदमै यसलाई मुख्य एजेन्डाको रूपमा हाम्रो अध्यक्षज्यूले नै यसको नेतृत्व लिनुभएको छ र उहाँले चाहिँ अब आवश्यकता अनुसार कार्य समितिका साथीहरूलाई कहाँ कसरी उहाँले आफूसँग लिएर हिँड्दा सहज हुन्छ ठाउँ अनुसार हेरेर उहाँले चाहिँ हामी हेर्ने फिजिबिलिटी स्टडी गर्ने क्रममा छौँ।
केही निष्कर्षमा पुग्यो यसपटकको न्युयोर्कमा? हजुर,
न्युयोर्कमा पनि हामीले चारवटा जति प्रोपर्टीहरू हामीले हेरेका छौँ। अब हामीले कार्य समितिमा अहिलेसम्म आएका जति पनि हामीले स्टडी गरेका आएका प्रोपर्टीहरू छन् त्यो कुराहरू हामी कार्य समितिमा सेयर गर्छौँ, छलफल गर्छौँ।
राइट
अब अरू अग्रज अभियन्ताज्यूहरू, अग्रज जो हुनुहुन्छ संस्थाप्रति माया गर्ने अथवा अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको कस्तो खालको इन्टेन्सन हुन्छ होइन, कहाँ ठिक हुन्छ, त्यो कुरालाई हामी अझै स्टडी गर्दैछौँ।
राइट,
फिक्स भइसकेको चाहिँ छैन सर।
अवश्य अवश्य। अब अलिकति निजी कुरा गरौँ, अहिले उपाध्यक्ष हुनुहुन्छ, अब तपाईँको फ्युचर गोल के हो एनआरएन?
हजुर, फ्युचर गोल त अब एनआरएनको अभियानमा अब कन्टिन्युटी दिने, त्यो कन्टिन्युटी भन्दै गर्दाखेरि अब
अब केमा उठ्नुहुन्छ तपाईँ?
पदमै बस्नुपर्छ भन्ने छैन, पदभित्र बाहिर जे पनि हुनसक्छ, त्यो समय अनुकूल परिस्थितिले देखाउने र गर्ने कुरा हो होइन।
कुन के पदमा तपाईँ उम्मेदवारी दिनुहुन्छ होला अब यसमा भनिदिनु।
अभियानबाट म छुटिन्न। अब त भाइस प्रेसिडेन्ट भएको मान्छे होइन, अब त हेर्ने नेक्स्ट स्टेप भनेको त अब कि बाहिर निस्किनु पऱ्यो कि प्रेसिडेन्टमै त हो नि होइन।
हजुर, प्रेसिडेन्टमा फाइट गर्नुहुन्छ तपाईँ?
अब त्यो अहिले चाहिँ त्यति एकदमै डिक्लेयरै म अहिले गर्न चाहन्न, किनभने हाम्रो त अहिले 6 महिना मात्रै भएको छ। यसलाई अन्यथा नलिदिनु होला कसैले पनि र किरणजीले पनि, किनभने एउटा कस्तो मेसेज मैले यही पदमा यो भनेर मैले अहिले भन्दाखेरि त्यो के अरे इलेक्सन ओरिएन्टेड चुनावी उसमा चुनाव टु चुनावको लागि मात्रै फोकस रहेछ, पदीय उसमा मात्रै आकाङ्क्षा रहेछ भन्ने पनि त मेसेज जान्छ नि त।
तैपनि के हुन्छ नि तपाईँको? अवश्य
त्यो मलाई चाहिँ अहिले यही नै डिक्लेयर भन्ने चाहिँ मैले अहिले गर्न चाहिँ चाहन्न। तर नेक्स्ट स्टेप भनेको जब टाइम आउँछ, टाइममा त त्यही होला नि त।
अवश्य अवश्य। उपाध्यक्ष भइसकेको मान्छे जाने अध्यक्षमा हो भन्ने कुरा लजिकल पनि देखियो।
त्यस्तै अन्य अरू भाइस प्रेसिडेन्टहरू पनि हुनुहुन्छ, बोर्डका अरू साथीहरू हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ प्रेसिडेन्टको लागि, जुन चाहिँ अब हाम्रो प्रेसिडेन्टको क्यान्डिडेटको लागि एज अहिलेको पर बाइलज तपाईँको एउटा कार्यकाल एनसिसीमा चाहिँ काम गरेको हुनुपर्छ होइन, जुन चाहिँ अरू पनि क्वालिफाई अरू पनि साथीहरू हुनुहोला, हुनुहुन्छ भनेपछि अब
प्रशस्त हुनुहुन्छ, प्रशस्त। तर अध्यक्षको उम्मेदवार धेरैजना नै हुने जस्तो देखियो यसपटक अब
त्यो त राम्रो राम्रो कुरा हो नि त।
होइन?
संस्थाप्रतिको आकर्षण, म त्यहाँ गएर म केही काम गर्छु, यसलाई चाहिँ अझ राम्रो हिसाबले लैजान्छु, विगतका कुराहरूबाट लर्न गरेर अझै इम्प्रुभ गर्छु भनेर त्यसरी आउनु त संस्थाको लागि त that's beauty भन्छु मैले चाहिँ।
अवश्य अवश्य। आइसिसीमा भएको लफडालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
आइसिसीको लफडालाई हेर्दा त म एकदम छोटकरीमा भन्दाखेरि मेरो आफ्नो this is just my personal view है, यसलाई चाहिँ अब सबैको आफ्नो आफ्नो हुनसक्छन्। अब आइसिसीको लिडरसिपको कमी हो अहिलेको, जुन चाहिँ एउटा 2 वर्ष पुरा गरेर जुन चाहिँ एउटा काम चलाउको अवस्थामा जुन चाहिँ 6 महिनालाई एक्सटेन्ड गरेर बाइलज अनुसार जुन चाहिँ अहिले उहाँहरूले चलाइरहनु भएको छ कुमार पन्तज्यूको कार्य समिति भनौँ होइन, उहाँले अब उहाँहरूको कमजोरी हो।
नेतृत्व। राइट, अवश्य। अलिकति तपाईँको निजी कुरा गरौँ।
किनभने जो पदमा छ होइन, बाहिर बसेकोले त सल्लाह सुझाव दिने, यसरी जानु यस्तो भइदिए हुन्थ्यो संस्था भन्ने एउटा चाहिँ कुराहरू कपोकल्पित कुरा पनि हुन सक्छन्, यथार्थ पनि हुन सक्छन्, त्यति मात्रै दिन सक्ने हो नि त।
हजुर, दिने मात्र हो। अवश्य
तर काम एक्सनमा त जो चाहिँ हामी इलेक्टेड भएको त एनसिसीको चाहिँ तपाईँको जुन कार्य एक्टिभिटिजहरू हुन्छ अथवा चाहिँ जुनसुकै हुन्छ, एउटा वैधानिक हिसाबले तपाईँको जिम्मेवार पूर्ण व्यक्ति त हामी हो नि त, हाम्रो कार्य समिति हो नि त, बुद्धिसागर सुवेदी र टिम हो नि त, त्यसको जिम्मेवार हामी हुनुपर्छ।
अवश्य अवश्य। यसको राम्रो नराम्रो सबैको हकदार तपाईँहरू। अवश्य अवश्य
अब आइसिसीमा कुमारजी हो, उहाँको नेतृत्व हो,
हो नि, उहाँ जिम्मेवार हुनु पर्यो यसमा।
जिम्मेवार हुनुपर्छ त।
तपाईँ कति सालमा अमेरिका आउनुभयो?
म 2003 को अक्टोबरमा।
अक्टोबर।
हजुर।
स्याङ्जामा हुनुहुन्थ्यो तपाईँ कि?
म स्याङ्जामै थिएँ सर। हजुर।
राम्रो प्रगति गर्नुभयो अमेरिकामा तपाईँ,
ठिकै छ। अब सबै आफूलाई आफ्नो परिवार, आफ्नो व्यक्तिगत, अब सामाजिक हिसाबले पनि यतिसम्म मैले आफूले गर्न सकेको छु होइन, अब खुसी छु।
व्यवसायमा इन्भल्भ हुनुहुन्छ। कति सालमा सुरु गर्नुभयो बिजनेस?
व्यवसाय चाहिँ मैले 2011बाट।
हजुर, कन्भिनियन्ट स्टोरबाट।
हजुर, कन्भिनियन्स स्टोरबाट।
हजुर, अहिले फैलाउनु भयो, कति के केमा इन्भल्भ हुनुहुन्छ तपाईँ?
अब अहिले त्यही हो, म यो कन्भिनियन्स स्टोर, ग्यासोलिन अनि अब लिक्वर बिजनेसमा इन्भल्भ छु।
हजुर, सफल व्यवसायी हो तपाईँ।
अब सफल त अब कति भएर सफल मानिने हो, कति भएर सफल नमानिने हो है, अब तर अब म आफू सन्तुष्ट छु किरणजी।
धेरै नेपालीहरू यो तपाईँले गर्नुभएको जस्तो व्यवसायमा ग्यास स्टेसन, सी स्टोरहरूमा इन्भल्भ हुनुहुन्छ, त्यसको कारण के रहेछ? निकै ठुलो सङ्ख्यामा भेटिन्छ त्यो बिजनेसमा।
अब यो बिजनेसमा कस्तो छ भने रिस्की कम छ होइन, लिने बेलामा अलिकति स्टडी गरेर त्यो स्टोरको चाहिँ तपाईँको भल्युमहरू, तपाईँको रेभिन्यू भनिन्छ होइन, रेभिन्यूहरूलाई हेरेर अनि तपाईँको कस्टहरू, एक्सपेन्सेसहरूलाई अलिकति चाहिँ हेरेर अब आफूलाई प्रफिट कति आउँछ भन्ने कुरा त अब त्यो कमन सेन्स जस्तो लाग्छ बिजनेसमा।
क्यालकुलेट
क्यालकुलेट, बिजनेस के को लागि त पैसा अर्न गर्नुको लागि हो, अर्न गर्छ कि गर्दैन भन्ने कुरालाई चाहिँ एकदमै बेसमा राख्नु पर्यो। त्यसको आधारमा गरियो भने यो बिजनेसहरूबाट चाहिँ राम्रै मुनाफा हुन्छ होइन। अनि त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ यो गर्न इन हुन एकदम इजी के, सहज के किरणजी, किनभने हाम्रो स्कुलिङ, हाम्रो चाहिँ हामीले गफ ठुला कुरा गरेरै हुँदैन, हाम्रो पहिलो पुस्ता हो अमेरिकाको लागि होइन।
सहज। हजुर, अवश्य
त्यसले गर्दाखेरि हामी we are still learning होइन। त्यसले गर्दाखेरि बिजनेसको नेचर हेर्दाखेरि यसमा चाहिँ हामी इन हुन सजिलो भयो कि, त्यस्तो लाग्छ मलाई।
हजुर। तपाईँ नयाँ आउन चाहनेहरूलाई के एडभाइस दिनुहुन्छ यो
त्यही कुराहरूलाई अब तपाईँ स्टोरहरू कुनै बिजनेस लिँदै हुनुहुन्छ भनेदेखि बिजनेस भन्ने बित्तिकै तपाईँको it's a profit होइन, उद्देश्य भनेको प्रफिट गर्ने हो।
अवश्य नै त्यही,
अब प्रफिट हुन्छ कि हुँदैन त्यही हेर्नुहोस्, प्रफिट हुन्छ भने लिनु गर्नु यिनीहरू।
अवश्य। एज अ भाइस प्रेसिडेन्ट तपाईँ केही भन्नुहुन्छ अन्तमा नेपाली अमेरिकन समुदाय?
अब नेपाली अमेरिकन समुदायहरूलाई अब मैले हामीलाई सल्लाह सुझावहरू एउटा सभ्य भद्र होइन सम्मानजनक तरिकाले हामीले काम गर्दै जाँदाखेरि हाम्रो अहिलेको 21-23 को कार्य समितिमा हामी चाहिँ एकदमै कटिबद्ध छौँ।
रचनात्मक सुझाव
हामी केही गरौँ, संस्थालाई राम्रो बाटोमा लैजाउँ, संस्थालाई अझै एउटा सिस्टेमिक बनाऊँ, नयाँ पोलिसीहरू अझै पनि हाम्रो विगतका कुराहरूबाट लर्न गरेर यसलाई चाहिँ अझै पनि राम्रो बनाऊँ, संस्थालाई ठुलो बनाऊँ। तपाईँ हामी सबै मिलेर सबैको अपनत्व यसमा बराबर हो, कोही तलमाथि छैन, हामी सबै बराबर हो। आफ्नो पर्सनल हिसाबले आफ्नो व्यवसाय, आफ्नो प्रोफेसनल जब आफूले जे जति गर्छौँ आफ्नो ठाउँमा हामी छ होइन।
छ,
अब यो हामी सबैको चाहिँ भएको कारणले यसलाई सबैले अपनत्व हुने हिसाबले त्यसरी सबैले मिलेर संस्थालाई चाहिँ त्यसरी लैजाउँ ताकि
सबैले मिलेर फलाउँ। तपाईँ मेम्बरसिप ड्राइभको पनि चेयर हुनुहुन्छ होइन अहिले?
होइन। मेम्बरसिप ड्राइभको चेयर अध्यक्षज्यूले अहिलेसम्म
एनाउन्स गर्नुभएको छैन।
कसैलाई चाहिँ एनाउन्स गर्नुभएको छैन।
हजुर,
अब त मलाई लाग्छ अध्यक्षज्यूले त्यसलाई एसाइन गर्नुहोला, एकजना साथी कोही हुनुहोला अथवा म हुँदा जो पनि हुन सक्नुहुन्छ।
जो पनि हुन सक्छ।
अहिलेसम्म त्यो कन्फर्म भइसकेको छैन।
हजुर, र यो एनआरएन, एनसिसी र आइसिसीको पनि निकै ठुलो कन्फ्रन्ट भइरहन्छ। अहिले पनि तपाईँहरूले त्यो आइसिसीलाई बुझाउनु पर्ने मेम्बरसिप बापतको पैसा पठाइदिइसक्नु भएको रहेनछ। यो किन, यो खास कारण के हो? यो
अब अगाडि अब आइसिसीको हकमा अगाडि पनि हजुरले जोड्नुभयो, अलिकति त्यस्तो कन्फ्लिक्टेड छ, उहाँहरू नै आफै क्लियर हुन संस्थालाई राइट डिरेक्सनमा लानु भएको छैन।
भनिहाल्नु,
त्यो पैसा रिसिभ गर्ने अथवा पैसा पेमेन्टको ट्रान्ज्याक्सन त्यो उसमै स्टेजमै पुग्नु भएको छैन नि त उहाँ त। पहिला त त्यो विवादलाई उहाँले क्लियर गरेर जब सबैलाई समेटेर सबैले सम्मानजनक तरिकाले हामी चाहिँ रेडी छौँ यो अधिवेशनको लागि भन्ने हिसाबले जाने बित्तिकै पैसा त खातामा रेडी छ त, any time in a minute तपाईँको ट्रान्सफर हुन्छ त पैसा त, त्यो त इस्यु नै होइन।
उनीहरूले मागिरहेछन् कि छैन?
अब त्यो त्यस्तो आधिकारिक रूपमै
घर बनाउन यतै त्यो पैसा प्रयोग गर्ने भने जस्तो त्यो।
त्यो हाम्रो चाहना त्यो हो। हाम्रो चाहिँ अब एउटा अमेरिकाको एउटा हामीलाई चाहिँ सबैले अपनत्व हुने खालको एउटा चाहिँ बिल्डिङ हामीले बनाउँदै गर्दाखेरि यसपटकको पैसा चाहिँ यतै हामीले चाहिँ युज गर्न पाऊँ बिल्डिङको लागि भन्ने हामीले चाहिँ हाम्रो रिक्वेस्ट चाहिँ एकचोटि हामीले उहाँलाई पठाइसक्यो अध्यक्षज्यूलाई, आइसिसीको अध्यक्षज्यू र कार्य समितिलाई होइन।
राइट,
अब उहाँले त्यसलाई के कसरी लिनुभयो त मलाई थाहा भएन अहिले होइन, तर हाम्रो रिक्वेस्ट चाहिँ रहनेछ। अब उहाँहरूको निर्णय के हुन्छ Depend on that.
हजुर।